नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
होलेरीमा घाइते हुनुभएको थियो हैन?
हजुर हजुर,
होलेरी घटना प्रहरी चौकी उनीहरूले कब्जा गरेर 71 जना, सम्भवतः 71 जना उहाँहरूलाई छुटाउनको लागि जानुभएको थियो।
71 हो कि? हजुर, 71। हजुर।
के थियो त्यो घटना, कसरी घट्यो, कसरी घाइते हुनुभयो, त्यसको बारेमा चाहिँ?
अब सुरुमा चाहिँ म यहीँ काठमाडौँ त्यति बेला अब पहिले त्यो द्वन्द्व सुरु पनि भएको थिएन, आर्मीको इन्भल्भमेन्ट पनि थिएन।
हजुर
त्यही भएर सबै जहाजहरू यहीँ काठमाडौँमै हुन्थ्यो। म अब ठ्याक्कै सम्झिन त त्यो सक्दिनँ, यहाँ शुक्रबारको जस्तो दिन थियो जस्तो लाग्छ मलाई, शुक्रबार जस्तो थियो। 1 बजीतिर आयो, यस्तो यस्तो भयो, प्रहरीलाई उ गर्यो, जानुपर्ने भयो भनेर भन्यो।
हजुर
अब उनीहरूले खोजेछन् त्यहाँ पाइलटहरू को अभाइलेबल छ भनेर। अब एक दुईजनालाई नभेटेपछि अनि मलाई पनि फोन गरे, म अभाइलेबल थिएँ त्यति बेला। अनि त्यसपछि ल म जान्छु नि भनेर अनि हामीहरू मेरो कमान्डर त्यति बेला त म को पाइलटै थिएँ, अनि मेरो कमान्डर एकजना कर्साबै होइसिन्थ्यो,
हजुर हजुर
कर्साब म अनि हामीहरू चाहिँ त्यो दिन गयौँ। त्यो दिन जाँदा जाँदै खबर के थियो भने त्यो होलेरीको चौकीमा चाहिँ एउटा लास छ, कसको भन्ने चाहिँ थाहा भएन, लास छ, त्यो लासलाई चाहिँ लिएर दाङ पुऱ्याउने।
हजुर
अनि भोलि त्यहाँ चाहिँ अब त्यति बेला अब ठुलो जसाबहरू को को हुनुहुन्थ्यो उहाँहरूले चाहिँ प्लानिङ गर्नुभएको थियो, त्यो अनुसारले चाहिँ त्यो प्रहरीहरूलाई छुटाउने भन्ने त्यति ब्रिफ मात्र थियो, त्यति पनि थिएन खासै इन्फर्मेसन।
हजुर
र जाने भनेर भन्यो, गयो। जाँदा जाँदै त्यो ठाउँमा त्यो डाँडामा लास पनि देखियो, तर नजिक जाँदाखेरि त हुल थियो। अब त्यो हुल के को हो, किन भर्खरै चौकी आएन छ बिहान गएको छ, अब थाहा भएन त्यो हुल मान्छेको त्यो गाउँलेको हो कि के को हो त्यो थाहा भएन।
हजुर
ल्यान्ड गर्न जाँदा हुल आएपछि हामीहरू चाहिँ त्यो नटिपिकन दाङ गयौँ।
हजुर। सुरुमा चाहिँ
हजुर, सुरु त्यो डे वानमा दाङ गयौँ। दाङ गएर दाङ घोराइमा, यता त्यति बेला घोराइमा मात्र थियो, अनि त्यहाँ गएर ल्यान्ड गऱ्यौँ। ल्यान्ड गरेपछि त्यहाँ अब ठुल्ठुलो अफसर साहबहरू सबैजना आइसक्नु भएको रहेछ। अनि त्यहीँ बस्यो। अब त्यहाँ प्लानिङ भयो। अनि अब त्यहाँ प्लानिङ भएपछि हेलिकप्टरको क्षमता के छ कसो छ उहाँहरूले सोध्नुभयो, हामीहरूले जवाफ दियौँ। अब उहाँहरूले अब त्यसो भए यसरी गर्ने भन्नुभयो, हुन्छ भने। अब त्यो सबै यो चाहिँ त्यही हो, अब मौसमले पनि साथ दिनुपर्छ, प्रकृतिले पनि साथ दिनुपर्छ लडाइँमा। त्यति बेला चाहिँ के भयो भने अब अघिल्लो दिन चाहिँ प्लानिङ गर्यो। त्यो प्लानिङ गर्दाखेरि चाहिँ सबै सर्टिजहरू भन्छौँ हामीहरू प्लेनले गर्ने सबै सर्टिजहरू चाहिँ लगभग 10 देखि 15 मिनटको सर्टिजहरू हो, आते जाते 20 मिनट सबै गर्ने।
हजुर हजुर।
अब यहाँ यहाँ डिप्लोइमेन्ट गर्ने भनेर भन्नुभयो, ल हुन्छ गर्ने। तर भोलि बिहान अब जब काम सुरु गर्ने भने भोलिपल्ट बिहान उठ्यो, मुसलधार पानी परिरहेको थियो, बर्खाको समय, असार 29 गते भनौँ न।
बर्खाको समय थियो। हजुर हजुर
अनि त्यो क्लाउड चाहिँ तल झरेर क्लाउड लेभल चाहिँ अब त्यो जम्मै डाँडामा क्या डम्म परेको, त्यताबाट जानै नसक्ने।
हजुर
अब तर अब सबै प्लान भइसकेपछि अपरेसन त सञ्चालन गर्नु पर्यो, कसरी गर्ने भनेपछि ल अब त्यताबाट अब होलेरी दाङबाट त्यही मैले तपाईँलाई भने 10 मिनट मात्र हो कि जान आउन गरेर 20 मिनट 15-20 मिनट लाग्छ।
हजुर
तर त्यो दिन यस्तो भयो कि अब पानी पर्यो, फर्स्ट डिप्लोइमेन्टमै हामीलाई जानलाई दाङबाट सल्यान, अनि सल्यानबाट भित्र छिरेर अनि यता यता के भन्छ त्यो बुढा गाउँ कि के के भन्छ त्यताबाट, त्यो पनि तल लो लेभलबाट फ्लाइट गरेर त्यो खोलै खोला छिरेर जानुपर्ने।
हजुर हजुर हजुर।
त्यो गर्नलाई एउटा सर्टीलाई हामीहरूलाई 1 घन्टाभन्दा बढी लाग्ने भयो कि। अनि त्यो भएपछि के भयो त भन्दाखेरि अब त्यति बेला नेपाली सेनाले चाहिँ अब नेपाली सेना इन्भल्भ, नेपाली सेना भए पनि प्रहरीको जवान पनि पर्या हुनाले त्यति बेला चाहिँ सिभिल हेलिकप्टर पनि हायर गर्ने चलन थियो।
ए हजुर।
अनि पुलिसले चाहिँ सिभिल हेलिकप्टर हायर गरेको थियो। अनि हामीले चाहिँ इनिसियली एउटा प्लटुन लगेर डिप्लोय गऱ्यौँ। अनि नेक्स्ट प्लटुनको लागि चाहिँ हाम्रोमा त्यो त्यति बेलाको तात्कालीन गणपति पनि हुनुहुन्थ्यो, जुन गणको गणपति हुनुहुन्थ्यो, अनि त्योभन्दा हायर एकजना मसे पनि कर्सा पनि हुनुहुन्थ्यो।
हजुर। हजुर।
अनि एक प्लटुन भइहाल्यो। त्यो त्यहाँ झारेपछि हामीहरूले अर्को प्लटुन झार्ने बेलामा चाहिँ यारी
हजुर।
करेटीमा त्यहाँ स्कुल छ एउटा,
ए
त्यो स्कुलमा हामी जाने, त्यो प्लटुन प्लस लिएर गएको थियौँ।
हजुर।
प्लटुन प्लसको मान्छे त्यहाँ हुन्छ। अनि सेकेन्ड झार्ने ठाउँमा चाहिँ त्यो यारी करेटीको स्कुलमा चाहिँ सिभिल हेलिकप्टरले हामीहरूलाई अरू मान्छे लिएर आउँछ, दुई ट्रिप गरेर उनीहरूले लिएर आइदिन्छ, अनि तिनीहरूलाई लगेर नेक्स्ट पोइन्टमा झार्ने भन्ने थियो।
हजुर।
त्यही सिलसिलामा हामीहरू उड्यौँ गयौँ, पानी काहीँ काहीँ पानी परेर काहीँ काहीँ मुसलधार लो क्लाउड लेभल तलबाट नै उड्न पर्ने थियो। गयौँ, अनि त्यहाँ गएपछि फर्स्ट प्लटुन झार्यौँ, सेकेन्ड प्लटुनको लागि यारी करेटी भन्ने स्कुलमा पनि गयौँ।
पहिलो प्लटुनले चाहिँ कुन स्थानमा झार्नुभयो?
म एक्ज्याक्टली थाहा छैन त्यो के नाम, आजकल एकदम बिर्सिने भएको छु है।
हजुर।
बुढा गाउँ भन्ने हो कि घर त्यो त्यसको त्यो खोलाको पारिपट्टि त जे होस्, पछि हामीले यसो हेर्दाखेरि चाहिँ त्यो एउटा ठुलो मैदान थियो। समय अब गाउँघरमा कि त स्कुलको मात्र मैदान हुन्छ हेर्नुहोस्, के भन्छ त्यो, मलाई जहाँसम्म लाग्छ त्यो स्कुलकै मैदान थियो होला।
हजुर।
र पछि जहाँसम्म मैले सुनेको उनीहरूको रिग्रुपिङ हुने ठाउँ पनि त्यही थियो अरे।
ए हजुर।
त्यसको वारिपट्टि एउटा डाँडामा छाडेको हामीले है, त्यो त्यहाँ छाड्यौँ।
हजुर।
नाम मलाई चाहिँ नाम चाहिँ एकदमै ऊ हुन्छ, बिर्सिन्छु।
बिर्सनु भयो भनौँ।
अब त्यही आफूलाई गोली लागेको ठाउँ भएर मात्र यारी करेटी नुवा गाउँ भन्ने थाहा भएको है स्कुलको।
हजुर।
त्यहाँ अनि नुवा गाउँ त्यो यारी करेटीमा त्यो स्कुलमा गयौँ हामी।
हजुर। दोस्रो प्लटुनले चाहिँ त्यहाँ।
दोस्रो प्लटुनलाई अर्को हेलिकप्टरले लिएर आउँदै थियो, हामी त्यहाँ गयौँ।
हजुर।
अनि त्यहाँ गएर रोकिरहेको थियौँ। अब त्यहाँ एउटा एकदम रोचक घटना छ कि, रोकिरहेको थियौँ।
हजुर।
अनि अर्को सानो जहाज पनि थियो, सानो जहाज पनि आएर त्यहाँ बस्यो। सानो जहाजले चाहिँ हामीलाई सिक्योर गर्नुपर्ने थियो खास। त्यो सानो जहाजमा चाहिँ अपरेसन कमान्डरहरू हुनुहुन्थ्यो, अनि अपरेसन कमान्डर पनि थियो, अनि त्यो सानो जहाजले हामीलाई रेकी पनि गर्ने भयो।
हजुर।
त्यो सानो जहाज पनि रोक्यो, ठुलो जहाज पनि रोक्यो। अनि मभन्दा धेरै सिनियर कर्सा भइसक्यो थियो मसँग, अनि उहाँ चाहिँ त्यो अपरेसन कमान्डरसँग जानुभयो। अनि जुन त्यो सानो जहाजको कमान्डर हुनुहुन्थ्यो उहाँ चाहिँ अनि यता आउनुभयो मसँग कुरा गर्न।
हजुर।
अनि त्यति बेला अब यो भन्न कसरी भन्ने मलाई चाहिँ अलिक अप्ठ्यारो।
त्यो ल्यान्ड गरेकै अवस्था, तपाईँ ल्यान्ड गर्नुभयो?
ल्यान्ड गरेर अब आउँदैछ नि त, तेस्रो जहाज आएर हामीलाई मान्छे सप्लाई गर्दैछ, हामी तेस्रो जहाजको लागि कुरिरहेछौँ होइन,
ए तेस्रो जहाजमा चाहिँ प्लटुन आउँदैछ।
प्लटुन आउँदैछ, त्यो चाहिँ सिभिल जहाजमा।
हजुर।
त्यति बेला ठुल्ठुलो जहाजमा त्यति सिभिलमा त्यति बेला MI-17 त थियो, तर त्यो किन भएन, अब पुलिसले किन त्यो MI-17 use गरेन चाहिँ थाहा भएन।
हजुर।
अर्को जहाज थियो हाम्रो पछि एयरलाइन्स खोल्नु भएको, मैले एयरलाइन्सको पनि नाम ठ्याक्क बिर्सेँ। त्यहाँ चाहिँ उसले लिएर आइदिने थियो, उनीहरूको कन्ट्र्याक्ट थियो क्यारे जस्तो लाग्छ मलाई पुलिससँग होइन, उहाँहरूले ल्याइदिनु पर्ने थियो।
हजुर।
त्यहाँ रोके, त्यहाँ ठ्याक्क रोकेपछि अब त्यही त हो नि, अब सिनियर सिनियर मान्छे एकतिर लागे होइन। अनि त्यसपछि हामीहरू दुईजना, उहाँले पनि अहिले जागिर छाडिसक्नुभयो, उहाँ पनि अहिले अमेरिकामा हुनुहुन्छ।
हजुर।
मेरो एकदम, मैले त उहाँलाई कहिले पनि बिर्सिनँ लाइफमा। अनि उहाँ र म यसो बसेँ, त्यसपछि दुईजनालाई पिसाबले च्याप्यो।
हजुर।
अनि त्यो यारी करेटीको स्कुलको छेउमा गयौँ क्या हामीहरू, गयौँ। अनि त्यो एकदम स्टिप भिर, अनि त्यसपछि पारिपट्टि आएपछि पारिपट्टि डाँडा, हाम्रोभन्दा अर्को डाँडा होइन।
हजुर।
अनि त्यही छेउमा दुईजना, म पिसाब फेरिरहेको थिएँ, उहाँ पछाडि हुनुहुन्थ्यो। उहाँ पछाडि बसिरहन उहाँले मलाई जहिले पनि ए ठोक्री भनेर बोलाउने।
हजुर।
अन्त ए हेर्न यो पारीको डाँडा त अग्लो छ यहाँ, बुझिस्, त्यहाँबाट हामीलाई त्यति बेलाका विद्रोहीहरूले हेरिरह होला है बाइनाकुलर लाएर, फेरि ठ्यास हामीलाई विचार गरेर धेरै छेउमा गएर पिसाब नगर भन्नुभयो है।
हजुर।
न त्यो रेन्जमा नपुग्ने भए पनि तर त्यो हो कि भने जस्तो लाग्ने भयो क्या, हो कि भने जस्तो लाग्ने।
हजुर।
म हतपत पिसाब फेरेर दौडेर आएँ क्या।
दौडेर आएँ, त्यत्तिकैमा अर्को हेलिकप्टर आयो। अनि त्यसपछि हामीहरूको त्यसमा उत्योबाट प्लट भयो। हामीलाई चाहिँ फ्युल नपुग्ने भए हुनाले त्यो हेलिकप्टरले चाहिँ ल्याइदिने अनि हामीले चाहिँ ड्रप गर्दै जाने भन्ने थियो। त्यसपछि चाहिँ हामीहरू रिफ्युलिङ गर्न जाने भन्ने थियो कि।
हजुर।
अनि मान्छेहरू ल्यायो, हाल्यो, हालेपछि दुईवटा हेलिकप्टर, उनीहरूको हेलिकप्टर र अब हामीहरूको चाहिँ कस्तो हुन्छ भने ठुलो हेलिकप्टर पहिलो उड्यो भने त्यो सानो ठाउँमा सानो सानो हेलिकप्टर राखेको हुन्छ, ठुलो हेलिकप्टर उड्यो भने भाँचिदिने डर हुन्छ क्या, ड्यामेज होला अर्को हेलिकप्टर भनेर पहिले सानो सानो उड्छ अनि त्यसपछि ठुलो उड्छ कि। अनि त्यो सानो उनीहरू दुईवटा फुर्रो गरेर उत्तरतिर लागे, त्यो रोल्पाको त्यो खोलै खोला त्यो माथि त ऊ बादल होइन, अनि त्यो खोलै खोला भएर गए उनीहरू।
हजुर।
अब हामीहरूको पनि अनि उड्ने पालो आयो, ठ्याक्क उड्यौँ। उडेपछि मेरो कमान्डरले के भन्नु भने, ए विनायक त्यहाँ अलिकति पुवाल परे जस्तो देखाएको छ, बादलबाट उतापट्टि देखाएको छ, यताबाट जाउँ फ्युल पनि बच्छ, नजिक पनि हुन्छ भनेर भन्नुभयो क्या।
हजुर।
मैले हुन्छ भनेर भने, ठ्याक्कै टेक अफ गरेँ। सबै यता फर्केर उड्यो, हामी चाहिँ उता फर्केर सुरु उड्या मात्र थिएँ। मैले त त्यो ट्रिमर भन्छ क्या हामीहरूको जहाजमा ट्रिमर यसो गर्दाखेरि क्याट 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 आवाज आउँछ क्या।
हजुर।
म त ट्रिमर फेलियर भएछ के भएछ, साह्रै यो हेडफोनमा आवाज आयो क्या, क्याट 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 आवाज आयो।
हजुर।
अनि एकछिनपछि त कहाँ सर, पछाडिबाट सर गोली हान्यो हजुर तलबाट भनेर भन्न थाल्यो क्या। हामीहरू जाँदै थियौँ, गोली हान्यो भन्न थाल्यो। ए हो र भन्दा ए ल त्यसो भए उहाँ कर्साले चाहिँ ल टर्न राइट टर्न राइट भनेर भन्नुभयो। बिस्तारै गएर हाइट लिँदै पनि थियौँ, किनभने जहाँ हामी ल्यान्ड गरेको थियौँ त्यसको उतापट्टि अग्लो डाँडा, अब यताबाट यसो गरेर त्यो अग्लो डाँडा काटेर जानुपर्ने भयो।
हजुर।
हाइट लिँदै पनि थियौँ, जान्थ्यो ल अब राइट टर्न गरेर यता गोली हान्यो भने चाहिँ राइट गरेर एउटा ठुलो आवाज आयो क्या, ठुलो ठुलो आवाज आयो।
हजुर।
अनि आएपछि मैले हाम्रो इन्जिनियर साहब हुनुहुन्थ्यो, इन्जिनियर साहबलाई, उहाँ पनि मभन्दा सिनियर, सर पछाडि एकताल हेरौँ हाइड्रोलिक्स गियर बक्समा कतै लाग्यो कि क्या, ठुलो आवाज आयो भनेर भन्यो। भन्दै पनि थिएँ, जहाज मोडाउने कोसिस पनि गरिरहेको थिएँ। है उहाँ पछाडि गएर हेर्नुभयो, ए यहाँ त गोली लागेछ दुईजनालाई भनेर भन्नुभयो।
ए
उहाँले भन्नुभयो, त्यति भन्नुभयो, म चाहिँ उठाइ नै राख्थेँ। मैले पनि टर्न गर्दै थिएँ, जहाज चाहिँ टर्न राम्रोसँग टर्न भएन कि, कोअर्डिनेटेड टर्न भन्छ त्यो भएन।
हजुर।
के भएछ भनेर मेरो आँखाले खालि यो तलबाट मात्र क्या यसो हेरेको त आफ्नो यहाँ रगत देखेँ,
ए तल खुट्टामा लागेको।
खुट्टामा रगत देखेँ।
ए
रगत देखेपछि मभन्दा सिनियर कमान्डर सरलाई सर you have control भनेर उहाँलाई कन्ट्रोल दिएँ। त्यति बेलासम्म केही पनि भएको थिएन, दुखिया पनि थिएन, केही पनि भएको थिएन, रगत थियो।
हजुर।
अब म चाहिँ फेरि त्यो सियोसँग एकदम डराउने मान्छे, म आफ्नो रगत हेर्नु पनि सक्दैन थिएँ, राम्रोसँग घाउ पनि हेरेको थिइनँ, मैले यतिको मात्रै हेरेको थिएँ। अन्त फेरि उहाँ साइडमा बस्नुहुने इन्जिनियर मेसाबले नि आ तिमीलाई गोली लागेको छ भनेर भन्नुभयो। त्यसपछि झन्डै झन्डै 3 मिनट जतिपछि होला, त्यसपछि चाहिँ नि यो तल यो कुर्कुच्चाबाट खुट्टै छिनेला जस्तो गरेर दुख्यो।
हजुर। ए
अनि मेसाबलाई टर्न किट बनाइदिनुहोस् एउटा, बाँध्न पऱ्यो भने उहाँले अनि त्यो हेलिकप्टर पुस्ने ऱ्याग हुन्छ नि त्यही दिनुभयो। त्यति बेला प्रपरली थिएन हामीहरूको,
हजुर।
हामीले त्यति बेलासम्म सोचेकै थिएन कि हामी त्यसरी प्रत्यक्ष लड्छौँ भनेर, मलाई त्यस्तो लाग्छ क्या है।
हजुर।
अनि त्यसपछि उहाँले टर्न किट बनाइदिनु भयो, टर्न किट बाँधेपछि त्यसपछि त त्यो 3 मिनट त होइन होला, 1 मिनटपछि त खुट्टा छिनिला जस्तो एकदमैसँग दुख्यो क्या।
हजुर।
मनमा चाहिँ के थियो भने म मर्दिनँ भन्ने चाहिँ कन्फर्म थियो, म मर्दिनँ भन्ने थियो।
हजुर।
फेरि कहाँ कहाँ डर पनि थियो क्या, किन कहाँ सुनिरहेको कहिले के भने मेन आर्टरीमा लगाएर ब्लड बढ्ता गएर मान्छे चाहिँ एकैछिनमा मर्छ भन्ने पनि थियो। अनि त्यो मनमा खेलाउने क्या, तरङ्ग दुखी पनि रहेछ, तरङ्ग ओहो मेन आर्टरीमा लगाएर त जाने हो कि भन्ने जस्तो पनि लाग्ने, तर त्यो भएन। त्यो नभएपछि हामी आएर नुवा गाउँको भन्दा अलिकति माथि एउटा ठाउँ थियो, त्यो ठाउँमा ल्यान्ड गऱ्यौँ। ल्यान्ड कस्तो ठाउँमा भयो त भन्दाखेरि जहाँ हामीलाई गोली हानेको छ नि त्यहाँ र नुवा गाउँको बिचमा क्या, दुवैतिरबाट।
हजुर।
अब त्यति बेला त त्यो के थ्रेट कतिको थ्रेट भन्ने नै थाहा भएन। अब अहिले सम्झिँदाखेरि चाहिँ छिरिङ्ग लाग्छ, तिनीहरू दुइटै आयो त हेलिकप्टर त त्यहीँ ध्वस्त हुने रहेछ भने जस्तो लाग्छ होइन।
हजुर
तर त्यो बिचमा रोक्यो, त्यहाँ बिचमा रोकेपछि अब प्लटुन त थियो नि त हामीसँग, अनि प्लटुनलाई डिफेन्स लिन लगाइयो, डिफेन्स लिन, अनि त्यसपछि पानी पर्न सुरु भयो।
हजुर। फेरि
यस्तो पानी पर्न सुरु भयो तपाईँको हेलिकप्टरमा 9-10 वटा गोली लागेको रहेछ। मेन चाहिँ त्यो पछाडि टेल रोटर भन्छ, टेल रोटरको जुन त्यो वायर हुन्छ, वायरमा लाएर वायरको 3टा कि 4टा थ्रेड चाहिँ छिन्निन आँटिसक्यो कि, त्यस्तो भएर रहेछ। अनि त्यहाँ भयो। त्योपछि अब त्यो गोली लाग्यो भनेर त यता मेसेजहरू भइसकेको थियो। मेसेजहरू भइसकेपछि त्यो जुन सानो हेलिकप्टर त्योले त्यो फेरि फर्केर आयो।
हजुर तपाईँहरू भएको स्थानमा। हजुर।
त्यो अब रेस्क्युको लागि त आउनु पर्यो, त्यो आयो। त्यो बिचरा उनीहरू पनि आउनु त आयो, तर छिर्नै सकेनन् कि उनीहरू पानीले गर्दा।
त्यो पानीले गर्दा।
पानी यस्तो परिरहेको थियो, पानी पनि परिरहेको थियो, त्यो क्लाउड भन्छ कि, पानी परेर क्लियर देखिनेछ भने त केही पनि फरक पर्दैन, तर त्यो क्लाउड मिक्स भएपछि चाहिँ डेन्जर हुन्छ क्या पाहाडमा उडाउन।
हजुर हजुर। बादल। हजुर हजुर।
अनि उनीहरू आयो, आएपछि ल्यान्ड गर्न सकेन, तर त्योमा गजबले ल्यान्ड गर्नुभयो उहाँ कर्साबले, पछि कर्साबमा रिटायर हुनुभयो उहाँ पनि। उहाँले ल्यान्ड गर्नुभयो। ल्यान्ड गरेपछि हामी 3जना घाइते भएको थियौँ त्यहाँ।
ए अरू पछाडि हुनुहुन्थ्यो?
म
पछाडि।
अरू चाहिँ त्यही गणको 2जना, एउटा एकजना सिपाही एकजना लप्टन साहब, अनि हामीहरू 3जना घाइते भएर छौँ।
हजुर
अनि हामीहरू 3जनालाई चाहिँ त्यहाँबाट रेस्क्यु गरेर, त्यो रेस्क्युमा पनि एकदम कस्तो रिस्की रेस्क्यु भयो भन्यो भने बिचरा उहाँ त आउनुभयो हेलिकप्टर, फ्युल छैन। हामीले जुन इस्टिमेट गरेको त्यो इस्टिमेटमा फ्लाइटै नभएपछि त फ्युल त त्यसमा त छँदै छैन। अब हामीसँग फ्युल छ होइन, तर हाम्रो जम्मै त्यो फ्युल ट्याङ्कमा गोली लागेर फ्युल पानी फ्युल मिसिसक्यो है। अनि त्यसपछि उहाँले हामीलाई मसँग फ्युल छैन, प्युठानसम्म पनि फ्युल पुग्ने फ्युल छैन, मलाई फ्युल हालिदिए भनेर भन्नुभयो। त्यही भएर हामीलाई रेस्क्यु गर्दा हामीलाई अब बिस्तारै बोक्दै हेलिकप्टरमा हालिरहेको छ। अनि त्यो पानीमा छाता ओढेर
हजुर
बाल्टिनमा, अब छैन अरू चिज के गर्ने, त्यो जहाज सफा गर्ने बाल्टिन हुन्छ नि, त्यो बाल्टिनमा फ्युल हाल्दै यतापट्टि हाल्यौँ जहाजमा।
हजुर हजुर हजुर।
अनि यति बेर पुग्छ भनेर उहाँले भनिसक्नु भएपछि त्यहाँबाट हामीहरू उड्यौँ। बिचरा त्यो मलाई रेस्क्यु गर्न आउनु मध्येमा एकजना चाहिँ अब उहाँ पनि शहीद हुनु भइसक्यो पछि है, लडाइँमा है, जुन हाम्रो मलङ्गवा भयो, मलङ्गवामा उहाँ शहीद हुनुभयो।
लडाइँमा कि? ए हजुर
अनि त्यो फ्युल हाल्यो होइन, फ्युल हाल्यो, फ्युल हालेपछि त्यहाँबाट गइयो।
हजुर।
कस्तो कुरा आयो भने त्यहाँबाट टेकअप भएपछि कहाँ जाने त, रोल्पा नजिक छ होइन, होइन रोल्पा नजिक थियो त्यहाँबाट क्या, सदरमुकाम, रोल्पा सदरमुकाम नजिक थियो।
प्युठान सदरमुकाम। हजुर
नजिक भने मात्र त्यो पनि अझ त्यस्तै 20 मिनट जतिको फ्लाइट, प्युठान आधा घन्टाको फ्लाइट।
हजुर हजुर
अब तर अब उहाँहरूले जे होस् त्यति बेला निकै उ गर्नुभयो, प्युठानै लगिदिनु भयो। किनभने त्यो वेदर त्यो उसमा हामी रोल्पा गए भए सायद वेदरले गरेर रेस्क्यु नहुनु पनि सक्थ्यो कि।
हजुर
अनि उहाँहरूले चाहिँ प्युठानै लग्नुभयो, प्युठान लग्नुभयो, ल्यान्ड गर्नुभयो जहाज राम्रोसँग है, ल्यान्ड गरेर हामीलाई निकाल्नुभयो। त्यसपछि जहाज स्विच अफ गर्नुभयो, त्यसपछि जहाज स्विच अनै भएन, स्टार्टै भएन।
हजुर हजुर
जुन त्यो हामीले कन्टामिनेटेड फ्युल हालेको थियौँ नि, त्यसले गरेर त्यो जहाजै स्टार्ट भएन।
हजुर। त्यो बिचमै त्यसरी रोकेको भए त।
त्यो सकभर रोकिन्न, इन्जिन एकताल ऊ भइसकेपछि चाहिँ त्यो त अब एकदमै ठुलै फ्लर, रोकिनु पनि सक्थ्यो, नरोकिन सक्ने होइन।
हजुर पानी मिसिएको।
पानी मिसेको फ्युलले गरेर रोकिन पनि सक्थ्यो।
तपाईँहरूलाई त्यसरी गोली कति माथि हाइट कम भएको कारणले गोली लाग्यो हो कि तपाईँ?
हाइट कम भएको कारण, किनभने जहाँबाट हामी टेकअफ गऱ्यौँ र जहाँ हामी जुन त्यो देखिएको ठाउँबाट हामी छिर्न खोजेका थियौँ, त्यो उसको पहाडको पासबाट, त्यहाँ जान त हेलिकप्टर टेकअफ गर्नु पऱ्यो, टेकअफ गर्नु पऱ्यो।
हजुर हजुर हजुर
टेकअफ गरेपछि त हजुरको त्यो हाइट लिँदै गएपछि त यो त नजिक हुने पनि, यो त हायर ग्राउन्ड छ, तपाईँ यहाँ तलबाट टेकअफ गर्नुभयो होइन।
हजुर।
यहाँ हामी त्यसो मेरो विचारमा लगभग हामीहरू 300 फिट जति, 300-400 फिट जति त्यो जमिनको माथि थियौँ।
त्यो जङ्गल थियो त्यो एरिया।
जङ्गल पनि त्यस्तो जङ्गल थिएन, अलिकति बस्ती पनि थियो। पूर्व पश्चिम ढलान थियो कि, ढलान थियो, सानो थियो, जङ्गल पनि थियो।
फर्क्यो। हजुर। हजुर।
तर मेरो विचारमा त्यो त्यस्तो घना जङ्गल त्यो चाहिँ थिएन कि।
त्यहाँबाट तल केही देखिन्थ्यो कि मान्छेहरू?
देखेन।
देखिएन।
मेन कुरा त कस्तो हुन्छ भने तपाईँले एन्टिसिपेट गरिरहेछ भने तपाईँले हेर्नुहुन्छ, देख्नुहुन्छ।
हजुर, ध्यान त्यता हुन्छ। ओहो,
हामीहरूले एन्टिसिपेटै गरेको थिएन कि उनीहरू त्यहाँ होला भनेर, होइन? हामीले चाहिँ अब त्यहाँ छैन, हामीहरूले चाहिँ अर्कै नुवा गाउँलाई फोकस गरेर अथवा अर्को ठाउँलाई फोकस गरेर त्यहाँबाट गएर उता झार्ने भन्ने थियो कि। हामीले एन्टिसिपेटै गरेको थिएन कि उनीहरू उहाँ छ भनेर।
त्यो कसरी छिर्यो त त्यहाँ भित्रसम्म छिर्न त त्यति फोर्स पनि कम हुन्थ्यो होला, गोलीको फोर्स चाहिँ।
गोली होइन, त्यो सफ्ट स्किन हो नि।
हजुर
त्यति बेलासम्म हेलिकप्टरमा आर्मर प्लेटिङ यिनीहरू केही पनि थिएन।
हजुर। ए,
स्किन त सफ्टै हुन्छ नि हेलिकप्टरको।
त्यसले गर्दा तपाईँलाई चाहिँ कुन खुट्टामा लागेको?
खुट्टामा, बायाँ खुट्टामा लाग्यो,
हजुर, गोली नै त्यहीँ
through and through, through and through लागेर गयो, थाहा पनि भएन। गोली लागेको त थाहा नै भएन। त्यो मैले तपाईँलाई भनेँ नि, एक मिनटपछि बल्ल जब त्यो पेन हुन थाल्यो नि, त्यसपछि मात्र बल्ल अनि थाहा भयो।
अरू? हजुर हजुर।
तर पेन चाहिँ मलाई चाहिँ त्यो गोली लागेपछिको पेन चाहिँ एकदमै त्यो खुट्टै चुडेला जस्तो भएर दुख्ने कि।
ए, अरू साथीहरूलाई, तपाईँका त्यो बेलाका साथीहरूलाई चाहिँ कहाँ लागेको उहाँहरूलाई?
एउटा लप्टन साहबलाई चाहिँ हातमा लाग्यो,
हजुर
अर्को त्यो बिचरा सिपाही थियो उसको चाहिँ पेटमा लाग्यो। त्यो पनि एकदमै ऊ छ। अब पहिले पहिले बेल्ट बोक्ने, अब मिसनमा जाने भनेपछि त ग्रेनेड होइन, ग्रेनेड उनीहरूले यस्तोमा बोक्या हुने, त्यो ग्रेनेडको पाउच र तपाईँको तुमलेटको बिचमा लागेछ क्या,
हजुर हजुर हजुर। ए
बिचमा लागेर पेटमा लाग्यो। त्यति बेला सबभन्दा कम घाइते देखिने म, सबभन्दा बढी घाइते देखिने बिचरा त्यो ऊ थियो।
हजुर
तर रिकभरीमा चाहिँ ठ्याक्क उल्टो हुँदो रहेछ। अब हामीहरू चाहिँ 98% जति मात्र रिकभर भयौँ।
हजुर।
अझ लप्टन साहबको त, लप्टन साहबको पनि त्यस्तै 98% होला, 95-98% होला रिकभर। ऊ त्यो पेटमा लागेको भाइ चाहिँ अलि राम्ररी नै रिकभर भयो।
प्युठान पुगिसकेपछि फेरि तपाईँहरूलाई लिन अरू?
त्यहाँ चाहिँ अब जे होस्, म चाहिँ त्यसलाई चाहिँ वान अफ the fastest रेस्क्युमा मान्छु।
हजुर
त्यहाँ त्यति गोली लगाइसकेपछि हामी प्युठान पुग्यौँ। प्युठान पुगेर फर्स्ट एड भयो। फर्स्ट एड भने त्यस्तो फर्स्ट एड पनि होइन, रगत रोक्ने कामहरू यताउता भयो। अब रगत बगेको छ कि छैन के छ भन्ने भयो। अनि त्यतिकैमा प्युठानमा काठमाडौँदेखि हेलिकप्टर आएको थियो, पुमा भन्ने
हजुर
एकजना ठुलो कर्साबले ल्याइसकेको थियो। उहाँले प्युठानबाट हामीहरू तिनजनालाई भैरवा लानुभयो।
हजुर। तपाईँहरू भैरुवासम्म चाहिँ आउनुभयो, त्यस पछाडि केमा प्लेनमै
त्यहाँ फेरि आर्मीकै एभ्रो त्यहाँ थियो, आर्मीको एभ्रोमा त्यहाँबाट अनि काठमाडौँ ल्यायो। त्यो रेस्क्यु चाहिँ एउटा अर्को चाहिँ रोचक के छ भने गोली लागेको ठाउँदेखि हस्पिटलसम्म उडेरै आइयो कि,
हस्पिटलसम्म होइन, हिँड्नु चाहिँ परेन कतै भन्नाले सडकको धेरै प्रयोग गर्नु पर्ने।
हिँड्नु परेन। परेन।
त्यो तपाईँहरूलाई त्यहाँ छोडेको हेलिकप्टर फेरि यता तपाईँ?
त्यहाँ छोडेको हेलिकप्टर चाहिँ बेलुकी वेदर खोलेछ, 4:30-5 बजीतिर वेदर खोलेछ।
हजुर
पानी त्यो मैले तपाईँलाई भनेको थिएँ नि, पानी एकदम परिरहेको थियो भनेपछि एक न एक टाइम त खुल्नु पऱ्यो भनेपछि त्यो बेलुकी 4:30-5 बजीतिर खोलेछ। खोलेपछि चाहिँ यहाँबाट जुन पछि रिइन्फोर्सको लागि गएको हेलिकप्टर थियो त्यसमा अर्को एकजना पाइलट पनि जानुभएको थियो।
हजुर
उहाँ गएर त्यसपछि त्यो जो मसँग गोली लागेको मसँगै कमान्डर हुनुहुन्थ्यो उहाँ र अनि उहाँ को पाइलट भएर चाहिँ के अरे उता दाङ लिएर आउनुभयो।
हजुर। त्यो जुन तपाईँहरूलाई चाहिँ गोली लागेको हेलिकप्टर थियो पछि फेरि उहाँहरूको जुन टिम थियो त्यही हेलिकप्टरमै आउनुभयो कि?
होइन, पछि त्यही हेलिकप्टरमा आउनुभयो, पछि त रिपेयर भएर पछि कति युद्धमा युज भयो त्यो, पछि लडाइँमा धेरै युज भयो त्यो।
धेरै ठुलो सहयोग गर्यो होइन तपाईँहरूलाई त्यो समय।
धेरै।
कति समय लाग्यो निको हुन तपाईँहरूलाई चाहिँ काठमाडौँमै?
उपचार भयो होइन तपाईँहरूको सैनिक?
मेरो चाहिँ पहिले यहीँ भयो।
हजुर।
अब कस्तो भने अब कम्प्लिकेटेड हुनाले नसामा लाएको थियो, कम्प्लिकेटेड हुनाले वीरेन्द्र अस्पतालमा अलिअलि भयो। खालि यहाँ चाहिँ मैले पछि यसो बुझ्दाखेरि चाहिँ घाउ सफा गरेर सेल्फ हिलिङ टाइपमा गएको रहेछ। पछि अनि नेपाल सरकारले त्यति तत्कालीन सरकारले चाहिँ अब पैसा दिएर मेरो चाहिँ पछि जर्मनमा गएर मेरो चाहिँ यो यताको नसा झिकेर, दाहिने खुट्टाको नसा झिकेर बायाँमा राखेको छु, जोडेको छु।
राखेको जोडिएको छ हैन? अहिले त्यसले अप्ठ्यारो हुने कस्तो छ?
अहिले त्यस्तो साह्रो त अप्ठ्यारो हुँदैन, तर अभियसली नर्मल भन्दा त अप्ठ्यारै हुन्छ, देखिन्छ।
केही न केही समस्या देखिन्छ। तपाईँ त्यो समयमा अब धेरै ठाउँ माओवादीहरूले आक्रमण गरे, ब्यारेक आक्रमण, भिडन्तहरू, मुठभेडहरू पनि भए। त्यो बेला चाहिँ धेरै ठाउँमा पुग्नु भएको छ, खाराको दुईटै खारामा पुग्नु भएको छ होइन?
हजुर,
दोस्रो खाराको विषयमा चाहिँ तपाईँको अलिकति केही कुराहरू थप्नुपर्ने भन्नुभएको थियो, के थियो त्यो दोस्रो खारामा तपाईँहरूको कसरी पुग्नुभयो, कति बेलासम्म खबर आएको थियो त्यहाँ?
खबर चाहिँ हामीहरूलाई अघिल्लो दिनै थियो है, धेरै नै। दोस्रो खारामा चाहिँ आर्मी इन्टेलिजेन्सको हिसाबले चाहिँ we have a very good intelligence, त्यति बेला राम्रो इन्टेलिजेन्स थियो। ल लडाइँ पऱ्यो भन्नुभयो, हामीहरू चाहिँ बेलुकी 9 बजे नै उडेको, 9-10 बजे। एकजना अर्को एकजना कर्सा हुनुहुन्थ्यो, उहाँ र म 10 बजीतिर उडेर हामीहरू चाहिँ बिहान 11 बजीसम्म हामीहरू त्यहीँ थियौँ।
हजुर।
अनि कस्तोसम्म भइसकेको थियो नि त्यो नाइट भिजनमा उड्दाखेरि, बिहान भएपछि त्यो नाइट भिजन फुकाल्दाखेरि मिर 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 त्यो हरियो हरियो देखिने कि, त्यो राम्रोसँग हुन्न भए।
हजुर।
त्यो त्यस्तो भइसकेपछि फेरि नसुतेको। नाइट भिजनको फ्लाइट चाहिँ कस्तो हुन्छ भने तपाईँ दिनमा 3 घन्टा उड्याएर राति नाइट भिजन 1 घन्टा उडेको बराबर हो कि। भनेपछि तपाईँ 10 बजीदेखि उड्नु भएको छ बिहान 6 बजीसम्म, के बिहान 11 बजीसम्म उडिरहनु भएको छ। त्यसो हामीले चाहिँ चेन्ज माग्यौँ। अब कतिले डिफ्रेन्ट क्लेम गरेको छ क्या। म त्यो क्लेममा चाहिँ एउटा के सानो एउटा के भन्न चाहन्छु भने, म त प्रत्यक्ष नै छु नि त्यहाँ, बिहान लडाइँ परिरहेछ, हामीले डिभिजन कमान्डरलाई पनि लिएर गयौँ, उहाँलाई उहाँ यतापट्टि के भन्छ रुकुममा ब्यारेकमा उत्रिनु भयो होइन। उत्रिएपछि हामीहरू उड्यौँ गयौँ। त्यति बेला कति सोधनी पनि भयो, जाने त गर्ने त भन्दाखेरि अब त्यो जोस बिहानसम्म लडिरहनु भएको थियो उहाँहरू पनि, विद्रोहीहरू पनि लडिरहनु भएको थियो। अनि त्यसपछि त्यो लम्बिँदै गएपछि अब हामीहरू चाहिँ फटिक हुँदै गयो नि त, हामीहरू त थाक्दै गयो, रातभरि त्यसरी नाइट भिजन लाएर उडेको थियौँ होइन, बिहान पनि उडिरहेको थियौँ, सपोर्ट गरिरहेको थियौँ। अनि त्यसपछि ल अब यो चेन्ज गर्ने भनेपछि अनि ल हुन्छ भनेर 11 बजीतिर काठमाडौँबाट अब अलिकति त्यति बेला हामीसँग त्यो हेलिकप्टरले हान्ने रकेटहरू आइसकेको थियो। अनि काठमाडौँबाट त्यो एमुनेसन पनि लिएर आयो जहाजले, त्यो एमुनेसन चाहिँ ल्याएर दाङमा राख्यो। रुकुममा ल्यान्ड गर्न नसक्ने भनेपछि, किन त्यहाँ त गोलीबारी चलिरहेको थियो, जहाज आउने कुरा भएन। अनि ल्यान्ड गर्न नसक्ने भनेपछि दाङमा राख्यो। दाङमा राखेपछि चाहिँ त्यति बेला नै हामीहरू गएर चेन्ज गऱ्यौँ। त्यति बेला दुईजना आएको थियो। अब यहाँ अरूले क्लेम गर्नुभएको चाहिँ अब त्यहाँ हामीले पहिले ल्यान्ड गरे हो भनेर भन्नुभएको छ है।
हजुर।
त्यो चाहिँ त्यो आर्मीकै दुईजना पाइलटले ल्यान्ड गर्नुभयो सबभन्दा सुरुमा।
हजुर।
उहाँहरूलाई चाहिँ अब इङ्ग्लिसमा भन्दाखेरि ह्याट्स अफ टु देम, उहाँहरूले एकदमै रिस्क मोड लिएर ल्यान्ड गर्नुभयो।
हजुर।
पछि हेरेको थिएँ मैले त्यो जहाज होइन, अब उहाँ कर्साबहरूको त्यो हामीहरूको त्यो किताबहरू हुन्छ क्या, त्यो किताब पुवाल परेको, त्यो झोला पुवाल परेर भित्रको सामान गरेर हामीले देखाएको थियौँ।
हजुर। हजुर।
त्यस्तोमा उहाँहरूले ल्यान्ड गर्नुभयो त्यो जहाज। तर यहाँ रिकग्निसन चाहिँ अरूलाई नै गयो क्या,
हजुर। खासमा चाहिँ आर्मीकै?
आर्मीकै एकदमै आर्मीकै उहाँहरू दुईजनाले ल्यान्ड गर्नुभयो फर्स्ट है।
हजुर।
र फर्स्ट प्लटुन उहाँहरूले नै लगेर ल्यान्ड गरेर डिप्लोय भयो त्यहाँ, कुनै त्यो अरू जहाजले होइन।
हजुर।
त्यहाँ प्लटुन पनि झार्नुभयो होइन सुरुमै?
न सुरुमा त्यहाँ बिहान होइन, यो 1 बजीतिर हो, 12-1 बजीतिर हो, दिउँसोको 12-1 बजीतिर।
त्यो बिहानतिर थियो होइन यो? ए दिउँसोको 12-1 बजे, ए अर्को दिनको भनौँ न, अर्को दिनको 12।
हजुर, राति सायद 9-10 बजेबाट उहाँ त्यहाँ सुरु भयो।
हजुर
हामीहरू चाहिँ रातिदेखि उड्यौँ होइन, राति उड्यो अनि फेरि नेपालगञ्ज आयो, फ्युल हाल्यो, फेरि उड्न गयो, उड्यो होइन।
हजुर
त्यो सपोर्ट गरिरहेको थियौँ त्यसरी। त्यो सपोर्ट गर्दा गर्दा हामीहरूलाई बिहानै 10-11 भइसक्यो। अनि हामीले चाहिँ रिलिफ मागेका थियौँ।
हजुर
अनि काठमाडौँबाट रिलिफ आएको थियो दुईजना पाइलटहरू होइन।
हजुर
अनि उहाँहरूलाई चाहिँ हामीले दाङ गएर चेन्ज गऱ्यौँ। अनि उहाँहरू आउनुभयो, अनि हामीहरू चाहिँ काठमाडौँ आयौँ।
हजुर
जो उहाँहरू दुईजना आउनुभयो नि, उहाँहरू दुईजना आएपछि चाहिँ अनि उहाँहरूले डिप्लोय गरे हो क्या त्यहाँ फर्स्टमा
हजुर। तपाईँहरूले त्यो रातिबाटै बमबारी गर्नुभयो कि कस्तो थियो? रातिमा
गर्ने त्यही त थियो। अब के
गर्नुभयो होइन? तर त्यो कतिको नजिकबाट गर्नुहुन्थ्यो? आफ्नै ब्यारेकमा खस्ने सम्भावना पनि हुन्थ्यो होला, कस्तो थियो? त्यसलाई कसरी मिलाउनुहुन्थ्यो?
त्यो त अब त्यो त हेरेर त्यही भएर अब अहिले त्यो इन्टरभ्यूमा कति मैले तपाईँको इन्टरभ्यूमा हेर्छु, ए प्लेनले आएर यसरी खदा होइन।
हजुर
हामीलाई चाहिँ कस्तो डर हुन्थ्यो भने ब्लु एन्ड ब्लू नहोस्, सकभर त के हुँदै नहोस्, बरु अलिक पर खसेर केही फरक छैन
हजुर हजुर। बरु उनीहरूलाई पनि क्षति नहोस्, खाली ठाउँमा खसे केही फरक भएन।
नहोस्, तर फरक भएन, तर हाम्रो माथि चाहिँ नपरोस् भन्ने हुन्थ्यो हाम्रो।
हजुर, त्यो सम्भावना त हुन्थ्यो होला होइन?
धेरै सम्भावना हुन्थ्यो, किनभने पाषाण युगको टेक्नोलोजीबाट हामीले गरेका थियौँ काम।
हजुर
त्यति बेला अब यसलाई कसरी उ गर्ने भन्ने पनि त्यति कसैले गरेन, लड्नेमै थिए सबैजना व्यस्त।
हजुर
त्यसलाई इम्प्रोभाइज गरेर अझ कसरी एकुरेट बनाउने भन्नेतिर थिएन क्या मान्छेहरूको।
हजुर।
अनि ए यता दाहिनेबाट हावा आएको छ, ल अलिकति व्रत दाहिने च्यापेर यसरी खसाल भन्ने हिसाबमा हो।
तलबाट र तल जुन प्रत्यक्ष लडाइँ जमिनमा चाहिँ लडिराख्नु भएको थियो, उहाँहरूको कमान्डरहरूसँग तपाईँको सम्पर्क हुन्थ्यो यताबाट?
हुन्थ्यो, त्यो हुन्थ्यो, कति ठाउँमा हुन्थ्यो होइन, मोस्ट अफ the ठाउँमा हुन्थ्यो।
हजुर, उहाँहरूले यो ठाउँबाट बढी आइराखेको छ, यतापट्टि हान्नु पर्यो भन्ने खालका कुराहरू।
त्यस्तो भन्नुहुन्थ्यो, उहाँहरूले भन्नुहुन्थ्यो, त्यो हिसाबले पनि खसाल्ने हो हामीले।
हजुर, त्यो स्थानमा चाहिँ माओवादीहरू त दिउँसोको 3-4 बजीसम्मै त्यहाँ वरिपरि भएको।
त्यो पछि हामीले त चेन्ज भएर 1:30 बजीतिर हामीहरू आइहाल्यौँ, हामीले त्यति थाहा भएन। तर पछि जुन हामीलाई भन्दाखेरि चाहिँ पछिसम्म थियो अरे त्यहाँ भन्ने चाहिँ।
हजुर, तपाईँहरूसँग माथिबाट प्रायः जसो धेरै हतियारहरू चाहिँ कस्ता कस्ता हतियारहरूलेबाट आक्रमण हुन्थ्यो माथिबाट चाहिँ?
हामीहरू माथिबाट त खास त त्यही .50 भन्ने मात्र हो, त्यसैबाट मात्र हो, .50बाट हान्ने हो।
त्यो बाहेक अरू अन्य हतियारहरू त्यो समयमा
अरू अन्य हतियार त्यस्तो केही पनि थिएन, त्यही .50बाट हो सकेसम्म हान्ने।
कति माथिबाट अथवा त्यो यति रेन्जबाट हान्नुपर्छ भन्ने हुन्थ्यो होला नि त्यसको पनि होइन?
हुन्थ्यो त्यो त। अब अभियसली अब तल विद्रोहीहरूसँग भएको गनको रेन्जभन्दा बाहिरबाट हान्ने हो।
हजुर,
उहाँहरूको हद्द भए त्यो एलएमजीको 500-700 कति हुन्थ्यो, त्योभन्दा हामीसँग जुन हतियार थियो त्यसले चाहिँ अलिक परैबाट हान्ने हुनाले अलि माथिबाट परबाट हान्ने।
अलि माथिबाट हान्नु।
तर हाम्रो पनि त्यो एकुरेसी हतियार होइन, त्यो उसमा हान्ने हतियार हो, त्यसले अब हान्ने हो।
तपाईँहरूले त्यो कति प्लाटुन जति झऱ्यो त्यहाँ खारामा चाहिँ? हजुर
खारामा इनिसियली जुन फर्स्ट प्लाटुन झऱ्यो त्यसैले नै पुग्यो कि, त्यसले पुगेर अब पछि चाहिँ अनि बाटोबाट जुन बाटोमा ब्लकेट हालेर रिइन्फोर्सलाई रोकिरहेको थियो, पछि चाहिँ बाटोबाट पनि गयो मान्छेहरू।
हजुर। ए तपाईँहरूले तल चाहिँ लडाइँहरू कतिको माथिबाट धेरै देखिन्थ्यो कि?
त्यस्तो देखिन्न, त्यो फिल्ममा देखाएको जस्तो देखिन्न, केही पनि देखिन्न माथिबाट।
ए केही देखिन्न थियो।
कहिले काहीँ यसो गरेर नि भागेको देखिन्छ होइन, त्यो दौडिरहेको देखिन्छ।
हजुर, दौडिरहेको
मलाई त्यो एक्सपिरियन्स चाहिँ अलिकति मैले एकदमै देखेको भने चाहिँ यो हाम्रो
रम्मापुरमा चाहिँ।
रम्मापुरमा चाहिँ त्यो नाइट भिजनले फेरि कस्तो रहेछ भने त्यो नाइट भिजनको त अब त्यो उनै हो, जुनेली रात हो भने चाहिँ छर्लङ्गै देखिन्छ कि, त्यो जुन छेक्यो भने फेरि केही पनि देखिन्न।
हजुर, ए
अलिकति देखिनु त देखिन्छ तर अलिकति डार्कर देखिन्छ कि।
हजुर। दिउँसोको लडाइँहरूमा चाहिँ देखिन्छ होला जस्तो।
दिउँसोको लडाइँमा त त्यो नाइट भिजन लाउने कुरै भएन। त्यो एनभिजी भनेको त्यो तपाईँको लाइट यस्तो लाइटमा खोलेर राख्न पनि हुँदैन कि, त्यो चाहिँ यस्तो लाइटमा प्याकै गरेर राख्ने हो र एकदम डार्क भएपछि मात्र खोल्ने हो त्यहाँ।
हजुर। हजुर। तपाईँ चाहिँ रम्बापुरको विषयमा जोडिनु भएको थियो, त्यहाँ देख्नुभयो होइन प्रत्यक्ष रूपमा, त्यहाँ कस्तो कस्तो दृश्यहरू देख्नुहुन्थ्यो?
त्यहाँ चाहिँ देखिएको थियो। त्यो चाहिँ अब त्यो मेन चाहिँ अब इनिसियली यता नेपालगञ्जबाट जाँदा जाँदै चाहिँ त्यो ठ्याक्क हाइवेबाट अलिकति भित्र छिर्नु पर्ने, त्यो हाइवेको मुखको छेउछाउमा चाहिँ टन्न एक्टिभिटिजहरू देखिएको थियो है, टन्न एक्टिभिटिज देखिएको थियो।
हजुर।
अनि के रहेछ यो भनेको पछि अब हेलिकप्टर त उ गरेर घुमाएर ल्याउनु ज्यालसम्म त त्यो एनभिजीमा चाहिँ एकताल उज्यालो आयो क्या, के हो भनेर हेर्दा त त्यो तल चाहिँ पछि बुझ्दाखेरि थाहा भयो कि पेट्रोल ट्याङ्कर जलाएर रहेछ।
हजुर। हजुर।
हामी त त्यो जलाउनुभन्दा एकछिन अगाडि पुगेको रहेछौँ कि।
त्यहाँ त माओवादीको योजना त पेट्रोलबाट ट्याङ्करबाट पेट्रोल छर्केर आगो लाउने ब्यारेक भन्ने थियो।
हजुर हजुर,
सम्भवतः सेनाले चाहिँ पहिल्यै त्यो पेट्रोल ट्याङ्क चाहिँ जलाई सेनाको गोलीले जल्यो होइन, त्यो कारणले चाहिँ त्यस योजना सफल भएन भन्ने कुरा चाहिँ माओवादी पक्षका बाट चाहिँ हामीले त्यो जानकारी सुनेका थियौँ।
जल्यो होला होला होला।
त्यहाँ रातभरि नै तपाईँहरू पालै पालो जाने आउने हुन्थ्यो होइन?
रातभरि नै। त्यति बेला त अझ कस्तो सजिलो हो भने हामी एउटा मात्रै हेलिकप्टर थियो पश्चिममा, हामीले गरिरहेको थियौँ।
हजुर।
तर ठ्याक्क बिचमा 2-3 बजेतिर, 3-4 बजेतिर काठमाडौँबाट पनि एउटा आयो।
हजुर।
त्यसपछि त अलिकति रिलिफ पनि भयो। तर त्यो बेलामा चाहिँ कस्तो भने छर्लङ्गै देखियो कि त्यो एनभिजीले तपाईँको उहाँहरूले त्यो विद्रोहीले उता बसहरू रोकेर राखेको, त्योभन्दा उता चाहिँ अब त्यो नाइट बसहरू चल्ने बसहरू हुन्छ नि, त्यस्तो बसहरू रोकेर राखेको लाइन, यतापट्टि पनि आउनु नदिएको लाइन।
हजुर। हजुर। हजुर।
अलिकति सजिलो चाहिँ के भने अब गाउँ पर्ला भन्ने पनि डर भएन, जङ्गलै भयो, अलिकति सजिलो चाहिँ त्यसरी पनि भयो कि हामीलाई।
त्यहाँ जङ्गल थियो धेरै। हजुर।
अब त्यसपछि आएको जति त सबै दुश्मनै भयो भन्ने त बुझ्नु पऱ्यो नि, त्यही भएर खसाल्दाखेरि त्यसपछि सजिलो भयो।
हजुर। तपाईँहरूलाई माथिबाट चाहिँ बमबारी गर्न सजिलो भयो।
र अर्को कुरा कस्तो हुन्छ भने एनभिजीको चाहिँ तपाईँले एउटा सानो सलाई मात्र यसरी बाल्नुभयो भने नि माथिबाट हेर्दाखेरि टट्कारो देखिन्छ कि।
ए
अनि उहाँहरूले जुन त्यो उहाँहरूको भन्नुहुन्छ नि के एउटा मेडिकल पोस्टहरू, त्यो मेडिकल पोस्टहरूसमेत पनि देखिन्थ्यो क्या त्यो।
हजुर।
अब त्यो टुकी बाले हो कि के बाले हो उहाँले जङ्गलको बिचमा
हजुर। त्यहाँ उपचारहरू गरेको।
गरेको चाहिँ देखिन्न थियो होइन।
ए
तर अब अहिले आएर थाहा भयो क्या उहाँहरूले चाहिँ मेडिकल पोस्ट त्यसरी राख्नु हुँदो रहेछ भनेर होइन।
हजुर।
त्यो चाहिँ पक्कै पनि त्यो मेडिकल पोस्टहरू हो क्या, 3-4वटा टुकीहरू ठाउँ ठाउँमा चाहिँ बलेर राखेको थियो क्या जङ्गलभित्र।
तपाईँहरू तलको कोअर्डिनेसनबाट माथिबाट नै त्यसरी नै बमबारी गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर, उहाँहरूले तलबाट दायाँ बायाँ अब पूर्व पश्चिम भनेर यसरी भन्नुहुन्थ्यो, अनि त्यही हिसाबमा खसाल्नु।
हजुर। त्यो हेलिकप्टरमा त्यो तपाईँहरूको टिमले उ गर्थ्यो र पाइलटले चलाइराख्ने होइन, हान्नेले चाहिँ हानिराख्ने, तल कोअर्डिनेसन गर्ने त्यस्तो टिम हुन्थ्यो होला।
हजुर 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 हजुर, त्यो हुन्छ। 5जना हुन्थ्यौँ हामीहरू युजली त्यति बेला चाहिँ, पाइलट, को पाइलट, फ्लाइट इन्जिनियर अनि मेक भन्यो, अनि त्यसपछि गनर।
हजुर। हजुर। एकजना मात्रै हुनुहुन्थ्यो गनर चाहिँ। कति देशभरिमा कतिवटा हेलिकप्टर थियो त्यो समयमा चाहिँ आर्मीसँग?
त्यो समयमा सुरुमा त एउटा मात्र हो ठुलो,
हजुर।
सानो चाहिँ थियो दुईवटा कि तिनवटा थियो सानो।
हजुर।
पछि चाहिँ त्यसपछि चाहिँ अनि पछि दुईवटा आयो, तिनवटा भयो, त्यसरी नै बढ्दै गयो।
हजुर। तपाईँ प्रवेश गर्ने बेलामा एउटा मात्रै थियो।
म प्रवेश गर्ने बेला त ठुलो हेलिकप्टर एउटा पनि थिएन, ठुलोको नाममा एउटा सुपर पुमा र पुमा भन्ने थियो, यो MI-17 थिएन।
हजुर। तपाईँहरू टोटल पाइलटहरू चाहिँ?
हामीहरू त्यति बेला पाइलट 13जना कि 14जना मात्रै थियौँ। अब हेलिकप्टर पाइलट है, प्लेनको पनि गरेर चाहिँ अलि थुप्रै थियो, हेलिकप्टरको चाहिँ 13-14जना मात्रै थियौँ हामीहरू।
हजुर। हजुर। पहिलो खारामा पनि जानुभएको थियो तपाईँहरू होइन?
हजुर, पहिलो खाडाको चाहिँ एकदम भिभिड मेमोरी छ, म त्यति राम्रोसँग एक्ज्याक्टली सम्झिन सक्दिनँ होइन।
त्यो कस्तो थियो पहिलो खारामा चाहिँ? हजुर।
पहिलो खारामा तपाईँहरूकै टिभीमा हो कि केमा आएको छ, त्यो चाहिँ मेरो बेसिकको साथी हो क्या, पहिलो खारा लड्ने, एकजना लामा थरको हुनुहुन्छ उहाँ।
हजुर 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 हजुर।
त्यो भएर मात्र अनि त्यति बेला चाहिँ अलिकति त्यो याद छ पहिलो खाराको। त्यस्तो बिना हामीले के के गरेँ हुन त अब त्यही हो, काम के हो त भन्दाखेरि रातभरि
सबै ठाउँको काम एउटै हो होइन, अब त्यो फरक भन्ने।
उड्ने सपोर्ट गर्ने, बिहान अनि अब के के भयो मान्छेलाई लिएर जाने, घाइते बिरामी लिएर आउने लग्ने, त्यस्तो मात्र हो।
हजुर।
अब त्यहाँ एक्ज्याक्टली के भयो भनेर ग्राउन्डको चाहिँ ग्राउन्डकोलाई मात्र थाहा हुने भयो।
दोस्रो खारामा चाहिँ अहिले तपाईँले चाहिँ जानकारी गराउनु भयो कि आर्मीकै टिम पुगेको थियो, पाइलट ल्यान्ड गरेको थियो होइन, हेलिकप्टर चाहिँ को खास कुन को को पाइलटहरू हुनुहुन्थ्यो त्यो हेलिकप्टरमा चाहिँ?
दोस्रो खारामा चाहिँ जुन हामीलाई रिप्लेस गरेर जानुभएको थियो उहाँहरू चाहिँ जसले ल्यान्ड गर्नुभयो, एक्चुअल ल्यान्ड गर्नुभएको चाहिँ उहाँको चाहिँ नाम चाहिँ महासेनानी प्रतिज्ञा राणा र त्यति बेला सायद मेजरै हुनुहुन्थ्यो होला भुवन प्रधान,
हजुर हजुर।
उहाँहरू दुईजनाले चाहिँ गरे
जस उहाँहरू दुईजनाले चाहिँ त्यहाँ ल्यान्ड गर्नुभएको थियो एउटा टिम लगेर होइन।
हो, ल्यान्ड गर्नुभयो, छाड्नुभयो।
जस्तो धेरै ठाउँमा युद्ध त्यो समयको युद्ध जित्नलाई अथवा सेनालाई फिल्डमा चाहिँ लडाइँ भइराख्दा हेलिकप्टरकै कारणले अलि बढी चाहिँ सहज हुन्थ्यो होला होइन, जुन माओवादीको उद्देश्यहरू हुन्छन् त्यो पुरा गर्न नदिनको लागि चाहिँ।
त्यो चाहिँ अब यो कुरा चाहिँ जुन तपाईँले सोध्नुभयो नि, यो प्रश्न कस्तो हो भने यो चाहिँ उनीहरूलाई नै सोध्नुपर्ने, त्यो ग्राउन्ड ट्रुप्सलाई सोध्नुपर्ने प्रश्न हो।
हजुर,
हामीले भन्दा पनि हाम्रो आवश्यकता कति थियो त भनेर उहाँहरूले बयान गर्नु पर्यो। हामीले त बयान गरेर अब हामीले त जे होला ल काम गरिदिने हो, सिद्धिहाल्यो होइन, त्यस्तो हो।
त्यही काम गर्ने हो। एउटा मलुङ्गामा चाहिँ तत्कालीन नेकपा माओवादीका जनसेना भनौँ न, जनमुक्ति सेना भनेर जनमुक्ति सेनाहरूले चाहिँ हेलिकप्टर खसालेको भन्ने कुरा छ। यो कस्तो छ यो टेक्निकल हेलिकप्टर खस्ने सम्भावना कतिको हुन्थ्यो? तलबाट चाहिँ गोली लायो अथवा भने चाहिँ कतिको खस्ने सम्भावना हुन्थ्यो?
होइन, मेकानिकल चिज हो, नखस्ने भन्ने त हुँदैन होइन।
हजुर
तर जुन उहाँहरूले क्लेम गर्नु भएको छ अब त्यो कस्तो कुरा हो भने यो एउटा त्यो लेभलको प्रविधि उहाँसँग थियो कि थिएन भन्ने पनि कुरा आउँछ।
हजुर हजुर।
यो त्यो सानो राइफल होइन, उहाँहरूले भने हामी आर्मी र पुलिसबाटै लगेको चिज हो।
टिम 81। हजुर
त्यो 81 भन्ने चिज भनेको त्योले त्यो कुनै ठुलो होइन, त्यो ट्राजेक्टरी वेपन्स हो, त्यसले खस्ने कुरै आउँदैन होइन।
हजुर हजुर।
अब यो सानो एलएमजी सेलएमजीले त्यसले खस्दैन। यो हेलिकप्टर त्यसरी खसाल्नलाई उहाँहरूले क्लेम गर्नलाई कि उहाँहरूले पनि भन्नु पर्यो हामीलाई कुनै विदेशी सहयोगले यस्तो सहयोग गरेको थियो, यो हतियार थियो हामीले पनि खसाल्यौँ भनेर, नत्र उहाँसँग भएको हतियारले चाहिँ खस्दैन त्यो हेलिकप्टर।
जस्तो तपाईँहरूको त्यो सेनाले पनि त्यसलाई अनुसन्धान गर्यो होला अथवा चाहिँ अध्ययन गर्यो होला त्यो समयमा कसरी खस्यो, के कारण,
अनि अब अध्ययन गरेको छ, अध्ययन पनि भएको छ होला। अब त्यो अध्ययन कमिटी, अब त्यो बारेमा हामीलाई केही पनि जानेको भएन, किनभने म त्यो अध्ययन उसमा कमिटीमा पनि परेन, केही पनि परेन होइन।
त्यो बारेमा तपाईँलाई के जानकारी? हजुर,
अब उहाँहरूले अध्ययन गरेर बुझाउनु भएको छ होला। त्यो त अब त्यति बेलाकै उमा अब जसाबहरूलाई थाहा हुन्छ होला।
एकदमै तपाईँका हिजोका ती अनुभव अनुभूतिहरू हामी सुनौँ। अब अहिलेलाई चाहिँ अहिलेको परिस्थिति जुन देखिराख्नु भएको छ, देशमा राजनीतिक परिस्थिति देखिराख्नु भएको छ, यसमा तपाईँको विचार के छ? कसरी हेरिराख्नु भएको छ अहिलेको राजनीतिक परिस्थितिलाई तपाईँ चाहिँ?
अब अहिलेको राजनीतिलाई त अब के भन्ने, अब म कुनै पार्टीसँग अफिलिएटेड पनि छैन, कहीँ पनि केही पनि छैन, मेरो पोलिटिकल केही पनि छैन होइन, पोलिटिकल गेन पोलिटिकल थिङ्किङ केही पनि छैन। तर मलाई चाहिँ के छ भने हामीहरू साह्रै नै जसले पनि जनतालाई चाहिँ उल्लु बनाए जस्तो लागिरहेछ है। अब जो पनि यो ऊ भन्ने छैन, जो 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 पोलिटिकल पार्टीले पनि ठुलो सपना देखाउने, ठुलो कुरा गर्ने, काम सिन्को नभाँच्ने,
हजुर
आफ्नो मान्छेको बाहेक अर्को कामै नगर्ने काहीँ पनि, त्यो प्रचलनै भइसक्यो कि।
हजुर,
त्यही भएर मेरो विचारमा त 50% जनताहरू त मोर देन 50% जनताहरू त त्यो काम गराउनलाई पनि एउटा पार्टीमा लाग्ने हुने भयो क्या, आइडियोलोजीले होइन कि, काम गराउन, आफ्नो डे टु डे काम गराउन, स्वार्थको लागि।
फाइदाको लागि भनौँ न। हजुर, स्वार्थको लागि। हजुर
त्यस्तो हिसाबले बनेको पार्टी, त्यस्तो हिसाबले बनेको के होला अब त्यो त तपाईँले आफूले विचार गर्न सक्नुहुन्छ।
जस्तो अहिले राजतन्त्रको विषयमा पनि बहस हुने गरेको छ, राजतन्त्र फर्काउनुपर्छ भन्ने कुरा पनि आइराखेको छ होइन। के छ अहिलेको तपाईँको बुझाइमा यो जुन अहिले गणतन्त्रले चाहिँ हिजोका जुन उद्देश्यहरू अथवा जनताका जुन न्यूनतम आवश्यकता, जुन चाहनाहरू, जुन सपनाहरू देखाइएका थिए त्यो पुरा चाहिँ गर्न सकेन भन्ने आम रूपमा चाहिँ त्यो बुझाइ अथवा त्यो भएको जस्तो देखिन्छ। अब राजतन्त्र फर्किने सम्भावना अथवा चाहिँ तपाईँले कतिको देख्नुभएको छ, यो सम्भावना कस्तो रहन्छ तपाईँको?
मैले देखेको छैन राजतन्त्र फर्केला जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँले चाहिँ त्यो देख्नु जस्तो माहौल जनताहरूको चाहिँ त्यस्तो देखि।
होइन, म एउटा साधारण कुरा भन्छु कि
हजुर
बाघको मुखमा रगत अथवा मासु परिसकेपछि त्यसले अनि भेजिटेरियन होला भनेर सोच्ने तपाईँको, किनभने अहिले केही नभए पनि यो भन्नुहोस् न कतिवटा 7वटा प्रदेशमा
हजुर हजुर हजुर
कति छन् टोटल यो पोलिटिकल लिडर्सहरू,
मुख्यमन्त्री अब संसद 700-800 त लगभग संसदै छन्, सबै संसद गरेर होइन।
मुख्यमन्त्री, मन्त्री होइन? अब उहाँहरू सबैको लागिसक्यो, सबैको लागिसक्यो।
हजुर हजुर
उहाँले छाड्दै छाड्नु हुन्न नि, कसलाई त्यस्तो छाड्न मन हुन्छ त, होइन?
हजुर
चाहे त्यो सिस्टम राम्रो होस्, त्यो सिस्टमले तपाईँलाई हेरिरहेको छ कि छैन त्यो मतलब छैन क्या अहिले।
हजुर। जस्तो आवश्यकता कतिको हो जस्तो लाग्छ तपाईँलाई राजतन्त्र फर्किनुपर्ने अथवा त्यो तपाईँको विचारमा जुन चाहिँ धेरै कुराहरू धर्मसँग जोडिएका पनि छन् होइन, त्यो चाहिँ तपाईँको विचारमा चाहिँ के लाग्छ?
धर्म भनेको एउटा चिज हो, होइन?
हजुर
राजतन्त्र भनेको एउटा चिज हो
हजुर
र राजा,
हजुर
होइन? मैले भने मलाई चाहिँ कस्तो लाग्छ भने यो फर्किनुपर्छ त्यो फर्किनुपर्छ भन्दा पनि जो आए पनि
हजुर हजुर
देश चाहिँ बन्नु पर्यो कि।
देश बन्नु पर्यो होइन।
भोलि अब राजै आए पनि प्लानिङै केही छैन भने के, अनि फेरि पहिलेको जस्तै गर्ने, अनि फेरि सबै थोक दोहोऱ्याएर फेरि आन्दोलन यो गरेर गर्ने होइन नि।
हजुर
राजा आओस् जो आए पनि एउटा प्लानको सहित आउनु पर्यो कि,
देश विकास गर्ने।
देश विकास हुनु पर्यो कि।
हजुर।
तपाईँ हामी कहीँ बाहिर जाँदाखेरि पनि हामी नेपाली हो है भन्ने एउटा गर्वको साथ देखाउनु पर्यो, जान सक्नु पर्यो। त्यही हो, मलाई चाहिँ त्यस्तो लाग्छ है।
शान्ति सेनामा रहेर विभिन्न युएनमा रहेर चाहिँ विभिन्न ठाउँहरूमा पनि पुग्नुभयो होला, कहाँ कहाँ पुग्नुभयो त्यो समयमा चाहिँ?
म पहिलो मिसन चाहिँ अनमिक कोसोभोमा गएको थिएँ।
हजुर हजुर
पहिलो मिसन चाहिँ 2007मा गएको हो।
हजुर
अनि दोस्रो मिसन चाहिँ 2016मा सेन्ट्रल अफ्रिकन रिपब्लिक, त्यहाँ गएर आयो।
हजुर। त्यहाँ त्यस्ता केही रोचक घटनाहरू केही भयो कि कस्तो छ?
त्यहाँ एउटा एकदमै रोचक घटना चाहिँ मलाई एकदम याद आइरहने चाहिँ त्यहाँको फोर्स कमान्डर चाहिँ सेनेगलको एकजना बालाकेटा भन्ने जरसाब जर्नल भन्नु हुनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँको ब्रिफिङमा हामीहरू यसो बस्दाखेरि र हामीले सुन्दाखेरि
हजुर
उहाँले चाहिँ के भन्नुहुन्थ्यो अरे भने, यो तिमीहरूले अब अरू अरू त्यति बेला चाहिँ नेपाली सेनाको अब्जर्भर र एउटा मिलिट्री पुलिस मात्र थियो, मिलिट्री पुलिसको एउटा सानो कम्पनी मात्र थियो।
हजुर
अनि त्यो मिटिङमा चाहिँ उहाँहरूको त्यो अपरेसनल मिटिङमा चाहिँ पख तिमीहरूलाई इङ्ग्लिसमा तिमीहरूलाई म देखाउँछु, मेरो अब सेना आउँदैछ, अब एक वर्षमा मेरो यहाँ सेना आउँछ, मेरो सेना आएपछि यो सेन्ट्रल अफ्रिकालाई कसरी शान्ति बनाउने म तिमीहरूलाई मेरो सेनाले सिकाउँछ भनेर भन्नुहुँदो रहेछ सधैँ।
हजुर ए
अनि यसै गएँ गएँ अब हुन्छ नि त यसो बाहिर आएपछि को को कुरा गर्दा नि कसले भनेर उहाँले चाहिँ मेरो सेना भनेर नेपाली सेनालाई भन्नुहुँदो रहेछ। त्यति बेला ठ्याक्क हाम्रो नेपाली सेनाको चाहिँ अर्को कन्टिन्जेन्ट जाने कुरा थियो कि, त्यो जाने कुरामा चाहिँ अनि त्यो जर्नलले चाहिँ जहिले पनि त्यो तिमीहरूले के गर्न जानु छ, तिमीहरूभन्दा मेरो सेना आउँछ, मेरो सेना आएर देखाउँछ भनेर भन्नुहुँदो रहेछ क्या उहाँ।
हजुर हजुर।
त्यो जस नेपाली सेनाले चाहिँ युएन मिसन, मैले एकदम दुवै ठाउँमा भएको युएन मिसनमा चाहिँ साँच्ची नै राम्रो गरेर they have a very good के भन्छ उनीहरूसँग चाहिँ हाम्रो नेपाली सेनालाई चाहिँ एकदम राम्रो सोच राम्रो ठाउँमा राखेको छ सोचाइमा।
अहिले आउँदा जुन 10 वर्षे द्वन्द्वलाई चाहिँ कसरी लिनुहुन्छ, अहिले कस्तो छ तपाईँको विचारमा भन्ने
छोटो एक लाइनमै भनिदिन्छु, हाम्रो पुरानो एउटा उखान छ नि, न्याउरी मारी पछुतो, त्यति हो।
पार्यो भन्ने? हजुर हजुर
हामीसँग के थियो त्यसलाई कसरी विकास गर्नुपर्ने थियो, नसकेर हामीले के गर्यौँ त?
हजुर
अहिले हामी कहाँ छौँ त? अहिले श्रीलङ्काभन्दा अलिकति माथि होइन त आजको न्युजको अनुसार
हजुर हजुर। भोलि श्रीलङ्काको स्थिति आउने सम्भावना पनि।
भनि त रहेछ नि त।
हजुर।
यो एमसिसी नआए श्रीलङ्का हुन्थ्यो भनेर पनि भनिरहेछ नि होइन?
कतिपय नेताहरू एमसिसी को विषयमा तपाईँको बुझाइ के छ? पास गरेका छन् हुन त भोलि जुन एमसिसीले चाहिँ जुन उद्देश्य हो अथवा आइपिएसको अङ्ग भएर चीन हेर्ने रणनीति हो भने त भोलि फेरि सेनाले नै डिफेन्ड गर्नुपर्ने हुन्छ होइन? यो विषयमा सेनाले केही धारणा राख्छ कि भन्ने कुरा पनि जनताहरूको बिचबाट त्यो कुरा आएको पनि थियो।
होइन, यो त नेसनल इन्ट्रेस्टको कुरा हो होइन। हामीहरूको ब्युरोक्राट पोलिटिसियन्सहरूले सोचेर सेना भनेको लड भने भोलि लड्छ, नलड भने बस्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर।
यसमा सेनाले गर्ने केही पनि होइन। एमसिसी आएन
तर जनताले चाहिँ अपेक्षा सेनाले के बोल्छ कि भन्ने विषयमा यो भन्ने चाहिँ थियो।
होइन, यो जनताले अपेक्षा सेनासँग हरेक चिजमा अपेक्षा गर्नु नै गलत हो क्या।
हजुर
सबैको काम डिभाइड छ त, प्रधानमन्त्री राखेको छ, मन्त्री राखेको छ, सबै थोक छ, सबैले आफ्नो काम गर्नु पर्यो नि।
हजुर हजुर
सबै थोकमा सेनालाई हेरेर अनि भोलि के ऊ जस्तो के भन्छ, पहिले पाकिस्तान अहिले मिलिट्री रुल जस्तो, पहिलेको पाकिस्तानमा त एक हिसाबले पोलिटिसियनै भए पनि हेर्न त सेनाले हेरिरहेको छ नि। अहिले पनि पाकिस्तानको हिस्ट्री हेर्नुहोस् न होइन, त्यस्तो
हजुर। खासमा यो अवस्था आउनुमा फेरि नेताले केही नगरेर पनि होला, एउटा सेनाप्रति फेरि सेनाप्रति एउटा विश्वास जनताको पनि होला होइन?
हो। त्यो त अवश्य हो। त्यो जहाँ जहाँ मान्छेलाई राखेको छ नि, त्यो राखेको ठाउँको मान्छेहरूले काम नगरेर यो भयो।
हजुर। सेना चाहिँ अन्तिम विकल्पको रूपमा चाहिँ छनौटमा जनताहरूले कहिलेकाहीँ त्यस्ता कुराहरू पनि आउँछन्। खासमा त्यो हुनु चाहिँ यो राजनीतिक उसले नै होला, राजनीतिले।
राजनीतिक कमजोरी, राजनीतिक ब्युरोक्राट सबै यो कमजोरीले गरेर सोच्ने हो।
हजुर हजुर
तर मलाई जहाँसम्म मलाई सोध्नुहुन्छ भने चाहिँ हाम्रो सबभन्दा ठुलो गल्ती नै त्यही भयो कि जो जो मान्छे जहाँ जहाँ छ त्यो मान्छेले काम गरेन कि,
हजुर हजुर
बुझ्नु भएन?
हजुर
काम गरेपछि, काम नगरेपछि के त काम गरिरहेको जसलाई देख्यो अनि त्यसलाई सबैले मुख ताक्ने भयो, भएको त्यति हो।
हजुर।
तर त्यो चाहिँ विकल्प होइन है। म अहिले नै भनिदिन्छु, कुनै पनि देशमा चाहिँ सेनालाई प्रोत्साहन गरेर फ्रन्टलाइनमा ल्याउनु चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो भुल हुन्छ। फेरि त्यसले चाहिँ पछिसम्म असर गर्छ।
हजुर। असर गर्छ होइन?
सेना आफ्नो ठाउँमा ठिक छ नि, जे अहिले गरिरहेको छ तपाईँ हाम्रो माझमा जे गरिरहेको छ त्यो ठिक छ नि।
हजुर
तपाईँ हामीले छानेर पठाएको जनप्रतिनिधिहरू, मन्त्रालयमा काम गर्ने उनीहरूलाई काम गर्न लगाउनु पर्यो नि।
हजुर
जेमा पनि सेनै सेना भन्ने त्यो is very wrong thinking.
हजुर। एकदमै महत्त्वपूर्ण समय दिनुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब के भन्ने, त्यस्तो खासै गुनासो मलाई केही पनि छैन, कसैसँग काहीँ केहीसँग पनि छैन।
हजुर हजुर
अब खालि त्यही हो, जो जसलाई हामीले छानेर पठाएका छौँ होइन, उहाँहरूले आफ्नो ठाउँबाट राम्रोसँग देश विकासको काम गरिदिनु भयो भने चाहिँ हामी पक्कै पनि हामी त अब यहीमा स्ट्रगलमै बित्ने भयो।
हजुर हजुर
हाम्रो जुन आउने सन्ततिले चाहिँ राम्रो नेपाल, सुन्दर, शान्त, विशाल जुन पहिले भन्थे नि, त्यो देख्न पाउलान् भन्ने चाहिँ आशा गर्दछु।
हजुर।